प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रिपरिषदलाई चाँडै पूर्णता दिने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले मुलुकको सुशासन, स्वच्छता र समृद्धिको बाटोमा अघि बढ्ने पनि स्पष्ट पार्नुभयो। मंगलबार संघीय संसद भवन परिसरमा राष्ट्रपति निर्वाचनको मतदान गरेपछि सञ्चारकर्मीमा संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले मन्त्रिपरिषदलाई पूर्णता दिन अन्य दलसँगको छलफललाई अघि बढाइएको पनि स्मरण गराउनुभयो। प्रधानमन्त्री ओलीले जनप्रतिनिधिको रूपमा राष्ट्रपति निर्वाचनमा उपयुक्त व्यक्तिलाई चयन गर्ने अवसर पाएको उल्लेख गर्दै खुसी पनि व्यक्त गर्नुभयो। उहाँले राष्ट्रपति जस्तो गरिमामय संस्थालाई आफ्नो हित अनुकूल परिचालन गर्न खोज्ने प्रवृत्तिको अन्त्य गर्न लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
नेपालमा संस्थाहरूको मर्यादामाथि हमला हुने, आफ्ना स्वार्थमा संस्थाहरूलाई परिचालन गर्न खोज्ने र स्वार्थ अनुसार संस्था भएन भने संस्थाको मर्यादा होइन स्वास्थ्यको मर्यादा माथि राख्ने, आफ्नो स्वार्थको मर्यादा चाहिँ सर्वोपरि हुने, संस्थाको मर्यादा नहुने र संविधान कानुन र निष्पक्षता भन्दा आफ्नो हित खोज्ने खालका प्रवृत्तिहरू पनि अलिक देखिएका छन्। यी कुराहरूलाई आगामी दिनमा अलिक हामीले संयम, जिम्मेवारीपनका साथ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र आज खुसीको दिन हो कि हामी राष्ट्रपति छान्दैछौँ। जनप्रतिनिधिहरूले उपयुक्त निर्णय गर्नुहुनेछ। लोकतन्त्र सही दिशामा अगाडि बढिरहेको छ र बढ्नेछ। केही समस्याहरू देशमा देखा परेका छन्, तर ती समस्या समाधान हुनेछन्। अझै पनि सङ्क्रमणकाल सम्पूर्ण रूपमा टुङ्गिएको छैन, मूलत टुङ्गिएको हो। सङ्क्रमणकालका केही विकृत प्रवृत्तिहरू पनि देखा परेका छन्, अझै अद्यापि छँदैछन्। ती कुराहरू पनि समयक्रममा टुङ्गिन्छन् र देश ठिक बाटोमा अगाडि बढ्छ। सुशासन, स्वच्छता र समृद्धिको बाटोमा देश अगाडि बढ्छ। जनता आत्मविश्वासका साथ रहनुपर्छ र अगाडि बढ्नुपर्छ।
सरकार विस्तारको
मेरो आज
सरकार विस्तारको कुरो नि।
कुरा थियो, सङ्घीय समाजवादी र राजपालाई ल्याउने विषय कहाँ पुगेको छ, कहिलेसम्म यो टुङ्गिन्छ?
छलफल हुँदैछ, छिट्टै विस्तार।
प्रधानमन्त्री ओलीले मुलुक ठिक बाटोमा अघि बढ्ने विश्वास पनि व्यक्त गर्नुभयो।